नमस्कार, हार्दिक स्वागत छ www.sajhamanch.com को यो विशेष प्रस्तुति भन्दा पनि कार्यक्रम जीवनसाथीको साथमा चाहिँ उपस्थित भइसकेको छु यहाँलाई साथ दिनको लागि। र जीवनसाथी यहाँले हेर्न सक्नुहुनेछ हामीलाई र विवाहित जोडीसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ, जहाँ चाहिँ माया प्रेमका कुराकानी हुनेछन्, जीवनका कुराकानी हुनेछन्, सुख दुःख, पारिवारिक उतार चढाव अर्थात् भनौँ व्यक्तिगत जीवनसँग सम्बन्धित कुराकानीहरू हामी गर्नेछौँ। र जुन कुरा सुनेपछि वैवाहिक जीवनलाई सफल र सार्थक बनाउनको लागि तपाईँलाई केही हदसम्म मद्दत पुग्नेछ। र हामीलाई चाहिँ तपाईँले हाम्रो पेजलाई लाइक गर्न सक्नुहुनेछ साझामञ्च.com सर्च गरेर। अनि त्यसै गरी हाम्रो युट्युब च्यानल पनि रहेको छ, युट्युब च्यानललाई पनि यहाँले सब्सक्राइब गर्न सक्नुहुनेछ। साझामञ्च.com यहाँले सर्च गर्नुभयो भने पक्कै पनि हाम्रो युट्युब च्यानल पनि भेटाउन सक्नुहुनेछ। र चाहिँ आज हामी समक्ष एक जोडी उपस्थित भएको छ, जुन जोडी अन्तर्जातीय जोडी रहेको छ। निकै नै आफ्नो प्रेमलाई, आफ्नो मायालाई चाहिँ सफल बनाउनका लागि यो जोडीले निकै सङ्घर्ष पनि गरेको छ। आज हाम्रो स्टुडियोमा जोडी हुनुहुन्छ छबिलाल विश्वकर्मा, साथमा उहाँको जीवनसाथी सीता ढुङ्गाना विश्वकर्मा हुनुहुन्छ। छबिलाल विश्वकर्मा मुक्ति समाज नेपाल 1 नम्बर प्रदेश कमिटी सदस्य छबिलाल विश्वकर्मा, साथमा उहाँको जीवनसाथी हुनुहुन्छ सीता ढुङ्गाना विश्वकर्मा। सीता ढुङ्गाना विश्वकर्मा उहाँ चाहिँ अनेम सङ्घ जिल्ला कार्यालय सचिव हुनुहुन्छ। उहाँहरूसँगको रमाइलो कुराकानी अबको प्रस्तुतिमा रहनेछ। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम जीवनसाथीमा।
धन्यवाद।
धन्यवाद छ।
विवाह गर्नुभएको 18 वर्ष भन्नुभयो होइन, 18 वर्ष भइसकेको छ। एक अन्तर सुरुबाटै मैले सुरु गरेँ होइन, एक अन्तर्जातीय विवाह रहेको छ होइन, जुन चाहिँ अहिले पनि हाम्रो समाजमा चाहिँ अलिकति अब अलिकति विभेद नै छ भनौँ न होइन, यताकता होइन। त्यो बेला त धेरै नै थियो होला होइन, कसरी यहाँसम्म आइपुग्यो यो जोडी?
ठिक छ। अब यो चाहिँ एउटा जीवन जिउने क्रमको जुन सुरुवात गरियो, आज 18 वर्ष लामो पिरियड बिताइरहँदाखेरि अब धेरै त्यस्ता चिजहरू अनुभव गरियो जसले चाहिँ अन्तर्जातीय विवाह गरिसक्दाखेरि, अन्तर्जातीय विवाह गर्दाखेरि यो नेपाली समाजले देखाउने बाटो, नेपाली समाजले हामीलाई चाहिँ गर्ने व्यवहार, यी सबै कुरालाई हेर्दाखेरि हामी यो समाजलाई राम्रो ढङ्गले अध्ययन गर्ने, विश्लेषण गर्ने र त्यहाँबाट कसरी बाँच्न सकिन्छ भन्ने कुराको राम्रो अनुभूति, राम्रो चाहिँ प्र्याक्टिससँग हामी 18 वर्षभित्र जीवन चाहिँ बिताइरहेका छौँ।
हजुर। यहाँहरूको पक्कै पनि लभ म्यारेज नै हो होइन।
हजुर।
सुरुवातमा यहाँहरूको भेट चाहिँ कसरी भयो सीताजी?
हाम्रो भेट चाहिँ कसरी भयो भन्नुहुन्छ भने हामी सँगसँगै बस्थ्यौँ, एउटै गाउँ अनि पाँचथर रानीगाउँ हो।
पाँच चाहिँ पाँचथर हो।
हामी पढ्ने क्रममा पनि सँगसँगै
कक्षा 8 देखि हामी
कक्षा 8देखि तलमाथि हुँदै हुँदै हामीहरूले अब यति बेला त +2 भन्ने, त्यति बेला हाम्रो पालामा आइए थियो।
हजुर।
त्यति बेला अब उहाँ फर्स्ट इयर हुँदा, उहाँ सेकेन्ड इयर हुँदा म फर्स्ट इयर थिएँ।
हजुर।
अनि हुँदै हुँदै अब क्याम्पस पनि सिद्ध्यायौँ। क्याम्पस सिद्ध्याएर घरमा आएर बसियो। घरमा आएर बस्दाखेरि एउटा स्कुल त्यहाँ गाउँमा सञ्चालन भयो। त्यो स्कुल सञ्चालन हुँदै हुँदै गर्दाखेरि हामी दुईजनै त्यहाँ पढाउन सक्षम भयौँ।
दुईजना। हजुर। त्यतिखेर कलेज स्कुल पढाउनको लागि सक्षम भन्दाखेरि त्योभन्दा अगाडिदेखि चिनजान त थियो नै होइन।
दुवैजना चिनजान त थियो, मजाले थियो।
अनि एकअर्कालाई मन पराउने, मैले मन पराउँछु कि क्या भन्ने फिल चाहिँ कहिलेदेखि भएको अथवा प्रपोज चाहिँ कहिले राख्नुभएको, कसले राखेको?
प्रपोज त अब महिलाले भन्दा पनि पुरुषले राख्ने बढी हुन्छ, त्यो भएको कारणले उहाँले नै राख्नुभयो।
होइन, उहाँले पनि राख्नुभयो होइन।
हजुर,
कतिखेर राख्नुभएको थियो, कुन टाइममा?
त्यो चाहिँ हामीले स्कुल पढाउँदा पढाउँदै बेलुका स्कुल छुट्टी भएर घर आउँदाखेरि।
अनि सिधै यहाँले चाहिँ स्वीकार्नु भयो कि सीताजीले चाहिँ होइन, अलिकति सोचेर मात्रै गर्नुभयो कि कस्तो के भयो?
होइन
होइन, सोच्नुपर्छ, अब अलिक एकछिन धैर्य गरौँ, सोच्नुपर्छ, समाज यस्तो छ भनेर मैले भने, ठिक छ भनेर उहाँले पनि स्वीकार्नुभयो।
होइन यिनले अलिक
अब पछि होइन, केही होइन, मान्छे आखिरी केही फरक पर्दैन तलमाथि। मैले उहाँको सबै बानी बेहोरा बिहेव सबै कुरा प्रष्ट थाहा पाइसकेपछि ठिक छ, यतिको मान्छेसँग मैले जीवन बिताउन सक्छु भन्ने मैले निर्णय गरेँ।
हजुर, निर्णय गर्नुभयो। अनि अब विवाहतर्फ जाउँ होइन, कसरी चाहिँ विवाह गर्ने अठोट लिनुभयो यहाँहरूले?
अब त्यो चाहिँ
माग्न जाउँ कि भन्ने त सोच्नु भयो कि सोच्नु भएन? सोच्नु भएन होला सायदै होइन।
होइन, यस्तो हो। अब के थियो भन्दाखेरि अब पहिलो कुरो के हुँदो रहेछ भने अब जीवन कसरी चल्छ भन्ने कुरा सोच्ने भन्दा पनि पहिलो मान्छे के भन्छ भने जो मान्छेसँग नजिक होइन्छ त्यो मान्छेलाई नै माया गर्ने कुरा हुँदो रहेछ क्या।
हजुर।
यो चाहिँ अटोमेटिकली के हो भने माया भन्ने कुरा म गर्छु भनेर पनि माया गरेर हुँदैन क्या, होइन?
हुँदैन, भित्र आफै हुने होइन।
त्यसो भएको हुनाले माया को मान्छेसँग कसरी बसेको हुन्छ भन्ने कुरा चाहिँ मुखले बोलेर पनि हुँदो रहेन रहेछ क्या।
हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि प्र्याक्टिकली के भने हामी लामो समयदेखि कक्षा 8देखिसम्म नै हामी सँगै पढ्थ्यौँ। 8, 9, 10 हुँदै 11, 12 होइन, लगभग लगभग 5-7 वर्ष सँगै बसोबास, सँगै हिन्डुल भइसकेपछि अब माया त यसै चेलीबेटीको हिसाबले पनि माया त भयो। तर लास्टमा तपाईँको चाहिँ एउटा उनले अघि भन्ने बेलामा अलिकति बिर्सिनु उनले, म माथि एक दिन चाहिँ नि ठुलो साङ्घातिक हमला भयो। म राजनीति गर्ने कार्यकर्ता भएको हिसाबले एउटा विपक्षी पार्टीहरूले चाहिँ मलाई एउटा साङ्घातिक हमला भयो र मलाई चाहिँ मरणासन्न हुने गरी चाहिँ आक्रमण गरिसकेपछि अब के गर्ने, गाउँ छोड्ने सन्दर्भको कुराहरू उठ्यो। त्यसले गर्दाखेरि उनले पनि मलाई के भन्यो भने त्यसो नगरौँ, म तपाईँलाई साथ दिन्छु भन्ने ढङ्गबाट उनले पनि कुरा गरिन्। त्यस पछाडि मैले के त हामी बिहे गरेर बस्न सक्छौँ भन्ने मैले प्रस्ताव गर्दाखेरि उनले चाहिँ होइन अब केही भनेनन् त्यस दिन चाहिँ होइन। तैपनि अलिक पछाडि अब घरमा नबस्ने, गाउँमा नबस्ने हो कि क्या हो, त्यहाँ चाहिँ अब अलिक विपक्षीहरूको अलिक बढी बिक्री भएको कारणले गर्दा हामी चाहिँ खास गरेर अब राजनीति गर्ने हिसाबले एक दिन साङ्घातिक हमला भइसकेपछि उनले चाहिँ त्यसो होइन म चाहिँ साथ दिन्छु भन्ने ढङ्गबाट उनले कुरा गरिसकेपछि हामी चाहिँ एक ठाउँ बस्न सक्ने रहेछौँ भन्ने खालको चाहिँ त्यस दिन मात्रै माया प्रेम, उनले पनि माया गर्दै रहेछन् मलाई, मैले पनि माया गर्दाखेरि मतलब आफूलाई अभर परेको बेलामा, आफूले चाहिँ असहज भएको बेलामा मैले चाहिँ आफ्ना मनका कुराहरू व्यक्त गर्न सक्ने ठाउँ रहेछ भन्ने कुरा हामीलाई त्यतिखेर थाहा भयो र त्यतिखेर चाहिँ माया मोह रहेछ भन्ने कुरा चाहिँ हामी बिचमा दुईजनामा थाहा भयो हेर्नुहोस् होइन।
हजुर हजुर। फिल भयो। हजुर। गर्दो रहेछ। हजुर।
त्यस पछाडि माया बसेछ। अब चाहिँ सँगै कसरी रहने, कसरी बस्ने, कसरी जीवन चलाउने हो त भन्ने बारेको अलिक बढी छलफल गरियो होइन।
हजुर। अनि भनेपछि अब यहाँहरू भागेरै बिहे गर्नुभयो होइन?
अब हो,
भागेर चाहिँ कसरी कतिखेर त्यो दिन याद छ यहाँहरूलाई घर परिवारबाट?
राम्रो थाहा छ नि, त्यो मजाले थाहा छ नि।
हजुर।
त्यो भनेको दिन 2057 सालको पुसको 12 गतिको दिन थियो।
पुष्पा, हजुर।
शुक्रबारको दिन
मलाई अहिले पनि थाहा छ,
समय पनि याद छ होला।
समय पनि याद छ,
राम्रो याद छ। हामी अब हिँड्छौँ कि हिँड्छौँ कि भन्ने त अगाडिदेखि नै थाहा थियो, हिँड्नुपर्छ कि हिँड्नुपर्छ कि। तर मसँग अलिक बढी राजनीतिक जिम्मेदारी भएको हिसाबले गर्दा त्यतिखेर पनि म मुक्ति समाज पाँचथर जिल्ला कमिटीको अध्यक्ष थिएँ, उनी पनि अनिमा सङ्घको रानीगाउँ गाउँ कमिटीको सचिव थिइन् होइन। अनि एउटा स्कुलमा हामी दुई सँगै पढाउँथ्यौँ भने त्यो स्कुल चाहिँ प्राइभेट थियो, हामीले निःशुल्क रूपमै पढाएको हो।
हजुर।
त्यो स्कुल स्वीकृति गराएर हामी बिहे गर्छौँ गरौँ भन्ने खालको हामीले सल्लाह गऱ्यौँ र तपाईँको चाहिँ स्कुल स्वीकृत गराएर एउटा सरकारी दरबन्दी त्यहाँ आइसकेपछि ती विद्यार्थी भाइ बहिनीहरूको पनि भविष्य चाहिँ तलमाथि पार्नु हुँदैन भन्ने सङ्कल्पको साथमा त्यो विद्यालय सरकारी भइसकेपछि एउटा दरबन्दी त्यहाँ ल्याएर टिचरको चाहिँ त्यहाँ नियुक्ति भइसकेपछि हामी चाहिँ बिहे गरौँ भन्ने तहमा पुग्यौँ।
हजुर हजुर।
र त्यो पुस 12 गते जो चाहिँ 2057 साल पुस 12 गतेको दिन थियो, हामी 12 गतेको दिन हामी ल अब हिँडौँ, अब आज चाहिँ भाग्नै पर्छ किनभने अब धेरै लामो समय भयो, माया प्रेम भन्ने चाहिँ अब यही समाजमा बसेर अब हामी चाहिँ सँगै बस्न सक्दैनौँ भन्ने भएपछि उनी पनि ठिक छ भनेर भन्यो, स्वीकार गरेपछि पुस 12 गते हामी 10 बजीदेखितिर घरबाट निस्क्यौँ।
बिहे गरेर चाहिँ कता आउनुभयो? माया प्रेम सफल बनाउनको लागि भए पनि होइन। भागेर चाहिँ
हेर्नुहोस्, हामी त्यतिखेर त अब यही झापा आउने गरी नै आएको, बिर्तामोड नै टार्गेट थियो त्यतिखेर होइन।
कता आउनुभयो उता चाहिँ? हजुर हजुर।
तर 11 बजी हिँडेर घरदेखि नजिकै अब जङ्गलमा बसियो दिनभरि, बेलुका साँझ परेपछि हामी त्यहाँबाट हिँड्यौँ। तपाईँलाई याद छ होला सायद, मेची राजमार्ग हिँड्नुभएको छ भने पाँचथरको राँके भन्ने ठाउँ छ।
राखेँ हजुर।
राँके बजारमा हामी भोलिपल्ट 11 बजीतिर रातभरि हिँडेर तपाईँको त्यहाँ आयौँ।
रातभरि हिँडेर
सम्झिँदै हुनुहुन्छ है?
अनि 11 बजी आएर
हजुर।
आइहाल्छ नि।
राँकेमा आइपुगेपछि खाना खाएर त्यहाँबाट गाडी चढेर झापा आयौँ। र हामी त्यतिखेर चाहिँ डाइरेक्ट बिर्तामोड बसेनौँ, मोरङको लेटाङ भन्ने ठाउँमा चाहिँ त्यहाँ गयौँ र त्यहीँ 1-1.5 महिना बस्यौँ।
लेटाङ हजुर।
त्यस पछाडि झापामा साथीहरूलाई फोनफान गरियो, अब कसरी गरी खाने, यसरी चाहिँ हिँड्यो, सङ्गठनको माथिको जिम्मेदारी पनि छ, त्यसलाई कसरी हस्तान्तरण गर्ने, घरमा बुबा आमा हुनुहुन्थ्यो बुढाबुढी, उहाँहरूलाई पनि कसरी अरू दाईहरूलाई जिम्मेदारी दिने,
त्यो टाइममा चाहिँ यता सीताजीकोबाट होइन अलिकति केही कुराहरू आयो कि आएन?
होइन धेरै कुराहरू आए नि, धेरै कुरा आए, मार्न पर्छ, मान्छे चाहिँ खुकुरी लिएर हिँड्न खोजेका, के अरे खोज्न हिँडेका छन् अरे भन्ने कुराहरू पनि सुन्यौँ।
आयो होला है? हजुर। त्यतिखेर अब पहिला पहिला त होइन, अब जस्तो डाँडै कटाउनेहरू पनि हामी सुन्छौँ
हो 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 हो
अनि धेरै
होइन, देखेका त छैनौँ, सुन्छौँ।
हो।
समस्या धेरै छ।
सीताजीलाई चाहिँ कसरी आँट आयो कि अब हुन्छ नि परिवारको लागि, आमा बुवाको लागि अथवा परिवारको लागि चाहिँ अब बरु जे पनि गर्ने होइन, आफ्नो खुसी त्याग्ने खालको हुन्छ नि त बढी छोरीहरू चाहिँ होइन, आफ्नो खुसी त्यागेर परिवारको खुसी हेर्ने खालको होइन, त्यत्रो साहस त्यत्रो आँट चाहिँ कहाँबाट आयो यहाँलाई?
हजुर, मलाई अब मायाले नै जितेको हो, तपाईँले भन्नुभयो, मायाले पनि जितो।
मायाले जितो होला।
अब आखिरी जीवनमा एकजना जो व्यक्ति भए पनि एकजनासँग नै जीवन बिताउनु पर्ने हो छोरी मान्छेको भन्ने कुरा पनि सोच्यो। अब उहाँले भन्नै पर्दाखेरि अब त्यस्तै हो, माया अब हामी दुईजनाको एकदम माया बढेर गयो कि, माया बढेर गयो, मायाकै कारणले नै अनि हामीले
हजुर, लेखेकै रहेछ भनौँ न होइन, देखेको होइन लेखेको चाहिन्छ भन्छन् होइन।
लेखेकै रहेछ भन्ने कुरा पनि पक्का भयो।
अनि अघि सरले भन्दै हुनुहुन्थ्यो अब मार्ने के के गर्ने पनि धम्की आयो, कुरा आयो भनेर होइन।
होइन, धेरै कुराहरू आए तपाईँको चाहिँ। हेर्नुहोस्, अब कामीले छोरो छोरी लगे भनेर चाहिँ अब 10-12 दिनसम्म तपाईँको खोज्ने कामहरू भए अब होइन, अब यता चाहिँ नि अब
हजुर।
घरमा दबाब भयो।
जङ्गल खोज्ने काम भयो त।
कहिलेकाहीँ सीताजीलाई लाग्दैन त मैले हो कि गलत पो गरेँ कि क्या भन्ने चाहिँ फिल भयो कि भएन?
मलाई कुनै दिन पनि त्यो फिल भएन।
त्यो फिल भएन है।
म अहिलेसम्म पनि मैले त्यस्तो कुरा महसुस गर्नु परेको छैन।
हजुर, मैले अघि हाम्रो अफियरमा कुराकानी भएको थियो होइन, जस्तो अहिलेसम्म पनि अब परिवारले चाहिँ सीताजीको पक्षबाट चाहिँ बोलाइएको छैन भन्ने कुरा सुन्दाखेरि अलिकति नराम्रो पनि लाग्यो होइन, के भन्नुहुन्छ परिवारलाई?
हजुर,
अब यस्तो हो, मैले भन्नुपर्दा त के र होइन, हामीले त्यतिखेर के गर्यौँ भने हामी त्यहीँ पनि बस्न सक्थ्यौँ रानीगाउँमा, यस्तो कुरा होइन।
हजुर।
तर हामी के सोच्यौँ भने अब समाज हो, अब हाम्रो खुसीमा अर्कालाई दुःख बनाउनु हुँदैन भन्ने हाम्रो बुझाइ हो होइन। त्यसले गर्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि ठिक छ, हामी माया मोह गर्छौँ, हामी प्रेममा हामी छौँ, हामीले जीवन जिउने सँगै रहने भन्ने बाचा गऱ्यौँ भनेपछि बुवा आमालाई अप्ठ्यारो पर्छ भने किन यहाँ बस्ने भनेर हामी चाहिँ त्यहाँबाट झापा लागेको।
हजुर।
र परिवारले अहिलेसम्म बुझेन कि मानव भनेको कुरा के हो होइन, मान्छेको मन कस्तो हुन्छ, जीवन र जगतलाई अध्ययन गर्न सकेन त्यो परिवारले। त्यो भएको कारणले अहिलेसम्म हामी चाहिँ अब मलाई केही छैन, तर कम्तीमा पनि उनीलाई आफ्नै छोरी हुन्, अहिले पनि बुवा चाहिँ नै जिउँदै हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
उहाँको एउटै
अब बोल्ने फोनमा बोल्ने ओर्ने कुरा पनि हुँदैन है।
छैन, होइन, केही नै छैन।
हजुर।
केही छैन, छैन।
इभन तपाईँको चाहिँ कोही अब चेली सालीहरू आउने गर्थे, के भन्छ दिदी, उनको दिदीहरू चाहिँ आउनुहुन्थ्यो, भागी भागी आउनुहुन्थ्यो यहाँनिर होइन, भेटघाट हुन्थ्यो।
दिदीहरू।
तर उहाँहरू पनि चाहिँ अब धेरै दबाब भएको कारणले गर्दा हामीले नै भन्यौँ त्यस्तो तपाईँलाई अप्ठ्यारो पर्छ, असजिलो पर्छ, त किन बित्थामा
उहाँहरूको दबाबले गर्दाखेरि
हजुर।
गरिरहने, त्यो ढङ्गबाट हामी चाहिँ अहिले बसेका छौँ।
हामी अब आशा गर्छौँ कि होइन यहाँको छिट्टै नै परिवारबाट पनि आयो, बोलाउनु भयो भन्ने कुरा चाहिँ सुन्न पाऊँ होइन।
काका चाहिँ आउनुभएको थियो एकचोटि, काका आउनुभएको थियो घरमै उनीको, ल आओ त भन्नुभयो, तर अब काका पनि अब आफैमा
हजुर।
मेरो माइलो बुवा आउनुभएको थियो, पुस 6 गते आउनुभएको थियो, योभन्दा 2 वर्ष अगाडि,
बुवा आउनुभएको थियो, तर हामी फेरि
ए हजुर।
2-3 वर्ष होला,
2 वर्ष अगाडि आउनुभएको थियो। अनि गएनौँ।
अनि फेरि हामी गएनौँ फेरि।
काकाले भन्नुभयो, अब काकाको पनि अब खासै उयो छैन, काकाले उहाँले मलाई बिर्सिन सक्नु भएन, मलाई माया अत्यन्तै गर्नुभएर लु म आएँ, एकदम हामी अन्धकारमा रहेछौँ, आँखामा पट्टी बाँधेका रहेछौँ, अब तिमी आऊ, मैले बाटो खुल्ला गरेँ, तिमी आऊ, केही छैन, स्वागत छ भनेर भन्नुभयो काकाले।
हजुर।
तर पनि मैले अब काकाले मात्रै भनेर हुँदैन, दाजुहरू हुनुहुन्छ, भाउजू हुनुहुन्छ, समाज छ त्यहाँको, उहाँहरूलाई किन बित्थामा अप्ठ्यारो पार्नु।
हुँदैन। हजुर। हजुर।
अब
उहाँहरूलाई चाहिँ यस्तो हुनसक्छ जस्तो अब उहाँहरूलाई मन भए पनि होइन समाजको
भए पनि
होइन, त्यो यस्तो हो, के छ भन्दाखेरि उहाँहरूले एउटा ठुलो मिस्टेक गर्नुभएको छ क्या।
डरले चाहिँ। हजुर।
हामीले जब बिहे गऱ्यौँ, अब सीता चाहिँ छविसँगै गइन् भन्ने भइसकेपछि उनीहरूले के गर्यो भने गाउँका सारा मान्छे बटुलेर दाल भात खुवाएर उनको चाहिँ काँच क्रिया गरियो क्या।
प्रमाणित भइसकेपछि बुवाले मेरो क्रिया गर्नुभएको छ,
हिन्दू संस्कार बमोजिम चाहिँ उनीलाई 13 दिनसम्म तपाईँको जुठो बारेर काँच क्रिया गरेर गाईदान गरेर गर्नुभएछ क्या होइन।
बुवाले केशहरू काटेर गाईदान गरेर गर्नुभएको छ।
त्यसो भएको कारणले गर्दा उनीहरूलाई अहिलेको सन्दर्भ हेर्दाखेरि उहाँहरूलाई चाहिँ आफै पनि हिन्दू संस्कार अनुसार अब एकजना मान्छे चाहिँ मऱ्यो भनेर काजक्रिया गरिसकेपछि फेरि उसको अनुहार नहेर्ने भन्ने जुन परम्परा संस्कार छ त्यो कुरालाई उहाँहरूले अङ्गीकार गर्नुभएको छ क्या। त्यसले गर्दा उहाँहरू सायद मलाई लाग्छ अहिले उहाँहरू चाहिँ पछुतोमा हुनुहुन्छ होइन, अब त्यसो नगरेको भए पनि हुने रहेछ भन्ने उहाँहरूलाई लागेको हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर।
किनभने अहिले त उहाँहरूको नाति पनि तपाईँको चाहिँ मास्टर गर्ने बेला भइसक्यो।
हजुर, नातिको बिहा गर्ने बेला हुन लागिसक्यो होइन।
समाजलाई तपाईँको चाहिँ नि अब हामीले त्यतिखेर उहाँ के अरे छोराछोरीहरूलाई मसिना छोराछोरी खेलाएका छोराछोरी अहिले चाहिँ बिहे गरेर अरू छोराछोरीको नाति नातिनाको धनी भएका छन् होइन। त्यसो भएको कारणले मलाई लाग्छ हामीले गरेको एक्टिभिटिज, हामीले गरेको सामाजिक काम होइन, समाजलाई अगाडि बढाउने, समाजमा भएका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्ने सन्दर्भमा हामीले खेलेको भूमिकाको भूमिकाको बारेमा उहाँहरूले अध्ययन गरिरहँदाखेरि हामीले चाहिँ गलत गरेको छौँ भन्ने ठाउँमा पुग्नु भएको छ होला जहाँसम्म मलाई लाग्छ कि त्यस्तो छ स्थिति।
हजुर। पक्कै पनि अब यहाँहरूको माया चाहिँ होइन, मायाले जितेको छ भनौँ न होइन। यो कुरा चाहिँ अब यत्तिकै राखेर, यहीँ थाती राखेर भनौँ न होइन। अब हामी अलिकति अगाडि नै बढ्छौँ कि विवाह पश्चात चाहिँ त्यति विवाह गरिसके पश्चात चाहिँ होइन, अब यहाँहरूको कहिलेकाहीँ यसो डेटिङ होइन, घुमफिरको लागि चाहिँ कतिको जाने गर्नुहुन्छ?
अब डेटिङको लागि स्पेसल्ली अब उनीहरूले भने राम्रो हुन्छ,
अब
त्यस्तो टाइम निकाल्नै सकिएको छैन,
टाइम निकाल्न सकिँदैन अहिले होइन।
सकिँदैन।
सकिएकै छैन।
कहिलेकाहीँ यसो फुर्सद हुँदा जस्तो हुन्छ नि, अब बर्थडे हुन्छ होइन, एकअर्कालाई सेलिब्रेट गर्ने हो भने, विस गर्ने हो भने त्यस्तो केही गर्नु कतिको गर्नुहुन्छ अहिलेको टाइममा चाहिँ?
अब त्यो समय हुन्छ, त्यही भएर त्यो खास त्यस्तो जरुरी हुँदैन रहेछ।
होइन, अनि विशेष दिनमा विशेष हो भन्ने लाग्छ कि लाग्दैन त?
म चाहिँ त्यस्तो कुरामा अलिक चासो राख्छु होइन,
ए हजुर, उहाँले चाहिँ राख्नुहुन्न।
तर उहाँको फुर्सदै हुँदैन।
हजुर।
झन् त्यस दिन त कहिले 10 बज्छ, कहिले 11 बज्छ, सँगै त्यस दिन त झन् सँगै बसेर खाना खाउँ है भनेको दिन त त्यो दिन त नि हुँदै हुँदैन।
थाहै हुँदैन कि?
त्यो खर्च हुन्छ हो, होइन त्यस्तो त हुँदैन।
भोलिपल्ट मात्रै भेट हुन्छ कि कसो?
तर पनि जे होस् अब समयलाई म्यानेज गर्न नसकेको पनि होला, समस्याहरू छन् हेर्नु समाजमा, त्यही समस्याहरूको बिचमा जुझ्दा जुझ्दै जुझ्दा जुझ्दै सँगै बसेर अलिक बढी रमाइलो गर्ने कुरा चाहिँ अलिक कम्ती नै भएको छ
हजुर, अहिलेको हकमा चाहिँ भनौँ न होइन।
अहिलेको हकमा
अहिलेको हकमा। तर त्यो यस्तो कुरा हो तपाईँको चाहिँ त्यस्तो नभएर कतिपय मान्छेले यस्तो कुरा गरिरहँदाखेरि चाहिँ अरू के भन्छ यसलाई नकारात्मक ढङ्गले सोच्छन्। तर म चाहिँ के भने खास गरेर त्यस दिन चाहिँ के र के परिरहन्छ, कहिले के चाहिँ इलाकाको दिनभरि इलाकामा बसेको हुन्छ, कहिले त्यही त अब त्यस्तो हो।
अहिले अब धेरै व्यस्त भएर पनि होला, दुईजना यति धेरै व्यस्त हुनुहुन्छ होइन, त्यही भएर पनि टाइम दिन नपाउनु भएको होला।
तर त्यो त्यस्ता कुराहरूलाई बेला हुँदैछ भन्नेमा हामी ढुक्क छौँ।
प्रतीक्षामा
कम्तीमा पनि 2-4 वर्ष कमाउनुपर्छ, 2-4 वर्ष चाहिँ यताउता नगरिकन होइन समय आउला भनेर हामी चाहिँ त्यो समयको पर्खाइमा छौँ।
हजुर। घुम्ने फिर्ने पनि समय आउँछ भन्ने सोच्दै हुनुहुन्छ जस्तो छ है। ल ठिकै छ। अनि अब जस्तो कहिलेकाहीँ हुन्छ नि श्रीमान श्रीमतीको झगडा पर्छ नै होइन, कतिको पर्ने गर्छ? अनि झगडा पर्दा चाहिँ कसले कसलाई फकाउँछ?
खोइ झगडै परेको छैन,
कि फकाउने नै हुँदैन कि?
अब अहिलेसम्म सोचेर झगडा भएको छैन।
होइन, कहिलेकाहीँ त परिहाल्छ नि ठ्यास ठुस होइन।
अब त्यस्तो त खास त्यस्तो सम्झना लायक गरी झगडा गरिएको पनि छैन।
हजुर।
झगडा भएको छैन। तर मलाई के कुरामा चाहिँ अलि म चिन्तित हुन्छु भने अब मोटरसाइकलको हिँडाइ छ, कहिले राति 10-11 बज्छ, कतिको समस्या कहाँ कसको के कहिले कहाँ पुग्नुपर्ने, अनि त्यसमा चाहिँ म नबोलाउँ कि भनेर चुप्प लागेर बसिराखेको हुन्छु होइन। अब भोकले चुर भएर पुग्नुहुन्छ, नबोली बसौँ भने पनि अप्ठ्यारो, अनि आफै बोलाउनुहुन्छ।
हजुर, आफै बोलाउनुहुन्छ है।
हजुर,
त्यस्तो गाह्रो छैन।
कहिलेकाहीँ यस्तो रिसाएर चाहिँ सरले चाहिँ यता फकाएको कहिलेकाहीँ यस्तो याद छ कि छैन?
रिसाउनु भयो क्या हो
रिसाएर चाहिँ एक दुई दिन बोलचालै बन्द पनि हुन्छ नि कहिलेकाहीँ।
होइन, आफै रिसाउने मान्छे आफै फक्रिनुपर्छ भन्ने हो। अब मैले रिसाउने पारेँ भने त मैले फकाइहाल्छु होइन। अब त्यस्तो कुरा हो।
हजुर, कहिलेकाहीँ यसो किचनमा होइन गएर खानासाना पकाउने कहिलेकाहीँ सहयोग गर्ने गर्नुहुन्छ गर्नुहुन्न सरले?
गर्नुहुन्छ।
गर्नुहुन्छ।
अब म अलिक
मैले गर्नु पऱ्यो नि त उनलाई, अरूले अब साली नानीहरू आउने यताउता छैन त्यस्तो होइन, होइन
गर्नुहुन्छ,
सघाउन होइन सालीहरू आउने आशा गरौँ छिटै नै सालीहरू हुनुहुन्छ कि हुनुहुन्न भयो?
मैले गर्नुपर्छ।
हुनुहुन्छ, छन् एकजना।
सालीहरूले पनि सुन्यो भने अलिक सुनेर छिटै आयो भने राम्रो हुन्छ।
भिनाजु यहाँ पर्खेर बसिराख्नु
त्यही
त्यही त,
भएको छ होइन। ल ठिकै छ।
त्यस्तो
अनि अब एकअर्काको राम्रो नराम्रो पक्ष अलिअलि त हुन्छ नि जसको पनि होइन, के छ सरको चाहिँ?
तपाईँले भन्नु त पहिले।
अब त्यस्तो नराम्रो त केही छैन होइन। अब अहिले नराम्रो भनेर पनि भएन, 50 वर्ष टेक्न आँटियो होइन।
होइन, हुन्छ नि त, नराम्रो भन्ने थाहा पाएपछि सुधार्न सकिन्छ नि त होइन।
अब त्यही त, अब नराम्रो चाहिँ के भने अब आफू ढिलो गएपछि अलिक बढी चाहिँ उनी अलिक रिसाएको रिसाएको जस्तो गर्छ, त्यही मात्रै हो, अर्को कुरा खास त्यस्तो छैन।
भनेपछि अलिक छिटै जानु पर्ने भएछ होइन।
अब मैले अलिक सुध्रिनुपर्छ भन्ने चाहिँ मलाई थाहा छ होइन। तर अब त्यो कुरा थाहा हुँदा हुँदै पनि कहिले म्यानेज गर्नै सकिँदैन कि, कहिले बाटोमा साथीहरूसँग भेटघाट हुन्छ के हुन्छ, अब के भने कसैले केही जिज्ञासा राख्दै गर्दाखेरि मैले चाहिँ छोडेर हिँड्ने कुरा पनि भएन, त्यही कारणले मात्रै अलिकति समस्या परेको हो।
सकिँदैन, हजुर।
त्यो कुरा अलिक उनले सुधारिन् भने अब अरू मैले सुधार्नु पर्ने विषय त्यही हो कि अब अरू तिम्रो छ भने भन अब होइन।
त्यस्तो छैन,
अनि राम्रो पक्ष पनि भनिदिनु थोरै।
अब राम्रो त अरू त्यहाँ हुँदा त सबै राम्रो राम्रो छ, राम्रो छ,
सबै राम्रो राम्रो होइन। अनि यता हजुर
यति साथ दिँदा पनि नराम्रो भन्नुभयो भने त
त्यही त नि होइन, यत्रो धेरै परिवारलाई त्यागेर होइन
ठिक छ, राम्रो छ। हो,
त्यही त, परिवार समाज सबै त्यागेर हो नि त,
आउनु भएको छ है, सबै त्यागेर। हजुर।
त्याग त हामी दुईजनाले नै गरेका छौँ,
दुईजनाकै छ त्याग त।
होइन, यता सरकोतिर त अब त्यस्तो नराम्रो छैन नि त होइन।
मैले पनि त्याग गरेको छु। अब नराम्रो होइन, राम्रो त राम्रै छ, नराम्रो छैन होइन।
होइन, राम्रो छ।
मैले उनलाई बिहे गरेको कारणले नराम्रो हुने कुरा त भएन होइन।
भएन, त्यही त।
तर पनि हामी एउटा मैले के भने कतिपय मान्छेहरू चाहिँ अन्तर्जातीय विवाह गर्छन् अनि मेरो चाहिँ मामली छ, माइती छ, सारा कुरा भनेर छोरो मान्छे चाहिँ होइन अरू अरू मान्छेहरू पनि छन् भनेर चाहिँ मान्छे लाग्छन्। अनि जो मान्छे अन्तर्जातीय विवाह सबै सारा संसार त्यागेर आएका छन् उन चाहिँ टुरो जस्तो भएर बस्नु परेको छ होइन। त्यस्ता पनि छन् धेरै इतिहासहरू हेरेको छु मान्छेको।
हजुर हजुर हजुर, धेरै छन्।
तर हाम्रो त्यस्तो छैन, हामी कहिल्यै छुटेर अलग अलग रात बस्दैनौँ। म कहीँ गएर बाहिर बास बसेर 2-3 दिन यस्तै फोकटिया हुन्छ नि, काम बेगर फोकटिया गफ गरेर बस्ने, त्यस्तो हामी कहिले गर्दैनौँ।
हजुर।
एवं तपाईँको चाहिँ जानु पर्दाखेरि उनीसँगै हामी जान्छौँ। मेरो आफ्नो मामरी जाँदाखेरि या कतै साथीभाइको जाँदाखेरि म अलग अलग गरेर कुनै त्यस्तो काम पऱ्यो भने मतलब मेलो मिलाएरै हामी चाहिँ सँगै हुने गर्छौँ। त्यस्तो चाहिँ
एकदम खुसी लाग्यो कि यहाँहरूको जोडी। मैले एकचोटि सुने जस्तो पनि लाग्छ पहिला होइन, आज चाहिँ स्वयं यहाँहरूसँग यसरी कुराकानी गर्न पर्दा पनि एकदम खुसी लागिरहेछ।
हजुर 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 हजुर।
जुन अघि भन्नुभएको थियो नि यस्तो क्रिया गरेको भन्दा चाहिँ एकदम नराम्रो पनि लाग्यो मलाई होइन।
होइन, मसँग अहिले पनि पत्रिका त्यतिकै छ, जिउँदो मान्छेको काजक्रिया भनेर
छ नि हाम्रो त,
हजुर।
गर्नुभयो होइन।
छ नि हाम्रो त लेखेको उसमै किताबमै लेखेको छ।
अब तर हामीलाई अब यिनलाई मैले सोधेँ, यिनलाई मैले त्यो पत्रिका पनि देखाइनँ होइन, तर पनि यिनले भने अब मलाई बाहुनसँगै बिहे गरे पनि आखिर क्रिया सारेरै गर्ने हो होइन, उपास बसेर तपाईँको चाहिँ पिण्ड लडाएरै मलाई बिहे गर्ने हो, त्यसमा चिन्ता छैन भनेर त्यतिखेर भन्नुभयो होइन।
हो, कस्तो राम्रो पोइन्ट कुरा गर्नुभएछ यहाँले होइन।
होइन, मलाई त्यस्तो उयो छैन।
होइन अब
त्यो जग्गेमा बस्दाखेरि क्रिया पनि
हो त,
क्रिया
सारिन्छ नि त होइन।
सारिन्छ।
सारिन्छ होइन, त्यसमा आपत्ति छैन भनेर यिनले भनिन्। र मैले पनि के सोचेको छु अहिले पनि भन्दाखेरि अब उनको मामले भने पनि, माइती भने पनि, श्रीमान भने पनि, बाउ भने पनि, आमा भने पनि सबै थोक म हो होइन।
हजुर।
भनेपछि मैले धेरै कुरा उनीमाथि चाहिँ मैले होइन माया छ त्यस्तो त्यस्तो चाहिँ अन्यथा हामीले बाजेर होइन कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ।
त्यही भएर पनि एकदमै धेरै माया गर्नुहुन्छ जस्तो लाग्यो।
अब हिजो दुःखको बेला पनि त्यस्तो गरिएन, अब आज पनि अब सुखै त त्यस्तो छैन, तैपनि
खुसी हुनुहुन्छ जे
सुख पनि
खुसी छौँ हामी
होइन सबैभन्दा।
साटासाट गरियो, सुख पनि अब त्यो सुखै नभए पनि सुख पनि साटासाट गरेरै जिउराखेका छौँ।
होइन, त्यस्तो अप्ठ्यारो छैन। तर एउटा त्यस्तो कुरा हो। र अब अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई धेरै चुनौतीहरू छन्, अहिले पनि छन् चुनौती होइन।
हामी छन् हजुर।
म आफै धेरै देखिरहेको छु, लागिरहेको छु। तर पनि ती चुनौतीहरूलाई सामना गर्नको निम्ति अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई धेरै कठिन छ। समाजले अहिले पनि सहयोग गरिरहेको अवस्था छैन होइन।
छैन हजुर।
अब सहयोग चाहिँ पोजिटिभ ढङ्गबाट गर्नुपर्छ, पोजिटिभ ढङ्गबाट सहयोग नगर्ने खालको परिपाटी अहिले पनि छ होइन। त्यसो भएको कारणले हामी पनि त्यो एउटा पीडाबाटै आएको जोडी भएको हुनाले मैले के भन्न चाहन्छु भने धेरै कठिनको बावजुद पनि अब हामी एउटा जीवनको उतार ढाल्नतिर हामी चाहिँ पुगेको अवस्था हो।
हजुर।
त्यसले गर्दा अब आउने जोडी, अब आउने त्यस्ता दिनहरूलाई अब चाहिँ समाजले अलिक परिपक्व ढङ्गबाट हाम्रो जस्तो नहोस् र जोडी पनि अब हामी जस्तो जोडी चाहिँ होस्, तर हामीले जस्तो भोग्नु चाहिँ नपरोस् भन्ने चाहिँ चाहना राख्छौँ हामी।
हजुर, धेरै होस् होइन। हजुर, होइन पहिलाको भन्दा धेरै सुधार भइरहेछ होइन यो।
तर पनि हेर्नुहोस्, अब मान्छेले भन्न चाहिँ सुधारै भन्छन् होइन, तर अहिले पनि तपाईँको के हो त भन्दाखेरि
सुधार भन्दा पनि यो वैज्ञानिक ढङ्गले साह्रै धेरै विभेद छ अहिले चाहिँ, अत्यन्तै छ समाजमा।
होइन यस्तो हुन्छ नि, हामीले यस्तो इक्जाम्पलहरू चाहिँ धेरै पनि धेरै देखिरहेको छौँ नि त होइन, अन्तर्जातीय
छ
हो,
विवाहहरू धेरै छन् हाम्रो समाजमा होइन।
धेरै छन्
थुप्रै छ, थुप्रै छ, धेरै छ।
त्यही त मैले त्यो हिसाबले चाहिँ सुधार भन्न खोजेको। सो अलिकति अगाडिकै कुरातिर लागेँ होइन, म्यामले पनि भनिदिनु पर्यो सरको राम्रो नराम्रो पक्ष।
होइन, उहाँको अहिलेसम्म त ठिकै छ, त्यस्तो नराम्रो केही पनि छैन। त्यही अघि पनि भने, अब त्यसैलाई प्लस जोड्दाखेरि बेलुका चाहिँ अलिक छिटो घर जानुहुन्न, अनि त्यही चाहिँ हो, अलिक आफूलाई टेन्सन हुन्छ, अलिक छिट्टै आइदिए हुन्थ्यो होइन। बेलुका 8-9 बज्छ, कहिले 10-11 बज्छ, अलिक धेरै खट्नुहुन्छ, समाजको लागि चाहिँ धेरै खट्नुहुन्छ, साथीभाइको लागि धेरै खट्नुहुन्छ।
11:30 बजिसक्नु भएको छ।
अनि साह्रै धेरै चाहिँ रातिसम्म नहिँड्नु, समय पनि ठिक छैन भन्ने आफूलाई लाग्छ।
भन्ने लाग्छ होइन अहिलेको हजुर। सरलाई म्यामलाई गीत गाउन आउँछ क्या, अलि गाइदिनुहुन्छ नि म भन्छु भनेर नि।
केही
आउँछ म्यामलाई?
आउनु त आउँछ कि, तर मलाई अलिक उयो छ, अलिक अप्ठ्यारो लाग्छ।
ए त्यस के छ भने थोरै एक लाइन जति उहाँको लागि।
म एउटा गीत गाउँछु अब होइन। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छलगरो मायाले, छलगरो मायाले, छलगरो मायाले, छलगरो मायाले।
मायाले छल गर्नु छैन है।
त्यो चाहिँ अब माया भने आफ्नो माया होइन, उताको चाहिँ मायाले छल गर भन्न खोजेको।
परिवारको माया। ठिकै छ, हामी जीवनसाथीमा छौँ होइन, एकदम खुसी लागिरहेको छ यहाँहरूसँग कुराकानी गर्न पाउँदाखेरि, मैले अघि पनि भनिसकेको छु होइन। सो कार्यक्रमको हामी अन्त्यतिर आउन लागेका छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा हाम्रो दर्शकहरूलाई?
अब यो कार्यक्रम जीवनसाथी मार्फत हामीले आफ्ना मनका व्यथाहरू होइन, व्यक्त गर्ने अवसर प्राप्त भएको छ। हामीले खास गरेर अब जीवन जिउने क्रम चाहिँ अलि लामै व्यतीत गरेको हुनाले समाज पनि हाम्रो जीवनसाथी जुन छ यो जोडीलाई समाजले पनि अलिक बढी टचर गर्ने भएको हुनाले अब आइन्दा समाज पनि यो हाम्रो कुरालाई सुनेर कठोर नबनिकन होइन लोयर बन्न पर्यो।
हजुर।
समाज चाहिँ नि अलिकति परिष्कृत हुनु पर्यो, नयाँ सृजनात्मक ढङ्गबाट अगाडि बढ्ने कोसिस गर्न पर्यो र अरू हाम्रो जस्तै जोडी भएका साथीहरूलाई धेरै अब अन्तर्जातीय विवाह गरिसकेपछि दुइटै पक्षबाट धेरै त्याग गर्नुपर्छ। त्यागको साथमा जीवन सफल हुन सक्छ होइन।
हजुर।
अब बिना त्याग चाहिँ जीवन सफल हुन सक्दैन, त्यो कुरा चाहिँ हामी भन्न चाहन्छौँ। र अब यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम रहेछ, तपाईँले चाहिँ सम्झिनुभयो खास गरेर होइन।
समय अलिकति छोटो भयो होइन?
छोटो भयो, समय चाहिँ छोटो भयो एकदमै।
अब तपाईँको चाहिँ सम्झिनुभयो हामीलाई, हाम्रो जोडीलाई पनि गोपाल सरले चाहिँ नि हाम्रो जोडीलाई पनि चोइस गरेर राख्नुभएछ। हामी धेरै आभारी छौँ। यो साझामञ्च.com परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ एउटा सञ्चार माध्यम चाहिँ एउटा सबैको आशा र भरोसाको केन्द्र बन्न सकोस् भन्ने शुभकामना दिन चाहन्छौँ होइन। खास गरेर विशेष गरेर अब आज कार्यक्रममा तपाईँहरूले बोलाउनु भयो, तपाईँले चाहिँ तपाईँको पनि धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ।
हवस् त, कार्यक्रम जीवनसाथी आजको लागि यति नै र कार्यक्रम यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव पनि व्यक्त गर्न सक्नुहुनेछ। जीवनसाथीमा फेरि हामी अर्को बसाइमा अर्को एक दम्पतिको साथमा फेरि आउनेछौँ। आजको लागि यति नै भन्दै हाम्रो सम्पूर्ण युनिटको साथमा म सञ्जु पनि आज्ञा माग्न चाहन्छु। तपाईँको वैवाहिक जीवन सफल र सार्थक रहोस्। हवस् त, नमस्कार।